न कसैले फालेको लाएँ, न कसैले फालेको लाएँ, न कसैको छिनेर खाएँ, भाग्यलाई मेहनत दिएँ र रोटी किनेर खाएँ। नमस्कार, म श्रीराम। यदि तपाईँलाई सोधियो जीवनमा सबैभन्दा महत्त्वपूर्ण र जरुरी साथ कसको हुन्छ, कोहीले भन्छन् आमा बाबाको, कोहीले जीवनसाथी सङ्गिनीको, कोहीले भाग्यको, कोहीले भगवानको। एउटा सही र राम्रो साथको जरुरत हामी सबैलाई हुन्छ, तर सबैभन्दा महत्त्वपूर्ण र जरुरी साथ कसको हुन्छ? हामीमध्ये केही मान्छेले मात्र महसुस गर्छौँ त्यो महत्त्वपूर्ण र जरुरी साथ हो हामी आफूलाई आफ्नै। किनकि जति हामी आफूले आफूलाई बेहतरिन तरिकाले सम्झाउन, बुझाउन र परिवर्तन गर्न सक्छौँ, त्यति अरू कसैले पनि सक्दैन। त्यसकारण प्रायोरिटी लिस्टमा आफूलाई सबैभन्दा अगाडि राख्नुहोस्। आजको दिनमा हामीलाई भागदौड गर्नु छ, प्रतिस्पर्धा गर्नु छ, धन सम्पत्ति, इज्जत, मान, प्रतिष्ठा, जग्गा जमिन, यो भागदौडमा हामी आफूले आफूलाई बिर्सिएका छौँ। हामी आफूले आफूलाई वास्तै गर्न छाडिदियौँ। देखाउनु छ बस, भ्रम पालेका छौँ। कसैलाई हराउनु छ, कसैलाई जित्नु छ, कसैलाई ईर्ष्याले जलाउनु छ, कसैलाई ईर्ष्याले जलाउँछु भनेर भागदौड गर्दा गर्दा मान्छे आफू त्यो भागदौडले पिल्सिरहेको छ। जानु कहाँ छ र, जानु कहाँ छ र? मन्दिरको पुजारीको गन्तव्य मन्दिरसम्म जब शारीरिक दबावको तनावले भन्दा पनि मानसिक दबावको तनावले क्षीण बन्ने गर्छ शरीर। यदि सफलता पाउनका लागि यदि प्रतिस्पर्धा गर्नुभएको हो भने पनि सबभन्दा पहिला आफ्नो शरीरको ख्याल गर्नु। स्वस्थ शरीरले मात्र सबै कुरा थेग्न सक्छ। आज जसले एक्सर्साइजका लागि समय निकाल्दैन नि, भोलि उसले बिमारका लागि अवश्य समय निकाल्नुपर्छ। किनकि इक्जाम्पल आफ्नै आमालाई हेर्नुहोस्। आमा जसले अरूको बारेमा मात्र ख्याल गर्छिन्, अरूको बारेमा मात्र चिन्ता गर्छिन्, आफूसँग आफूलाई समय छैन, सबभन्दा पहिला बिमार आमा नै हुने गर्छिन्। हामी यति पाउनका लागि भागदौड गरिरहेका छौँ कि एकपटक राजाले मन्त्रीबाट प्रभावित भएर उसलाई भने, तिमी एक घन्टामा जति पाइला हिँड्न सक्छौ त्यति जग्गा म तिम्रो नाम गरिदिन्छु। त्यसपछि त्यो मन्त्री कम्मर कसेर हिँड्न होइन, ऊ दौडिन थाल्यो। यति पर पुग्यो, लालचको भाँडौले उसलाई धेरै टाढासम्म पुर्यायो। जब ऊ फर्केर आउन खोज्यो, एक मन्त्री जस्तो मान्छे एक घन्टा दौडिएपछि ऊ कसरी फर्केर आउनु? 70 करोडभन्दा बढीको सम्पत्ति ओगट्न ऊ दौडिरहेको थियो। जब फर्केर आउन खोज्यो उसको सास निक्ल्यो। जब सास निक्ल्यो त 2 गजको जग्गा नमिल्यो आराम गर्नका लागि। जानु कहाँ छ? एकपटक एउटा व्यक्तिको घडी हरायो। भलै त्यो घडी महँगो थिएन, तर त्यो घडी उसका लागि महत्त्वपूर्ण थियो। त्यो घडीसँग उसको एट्याचमेन्ट थियो। उसले यता खोज्यो उता खोज्यो, कहीँ फेला पार्न सकेन, हैरान भयो। उसले बाहिर केटाकेटी खेलिरहेका थिए, केटाकेटीलाई बोलाएर भन्यो, मेरो घडी हराएको छ, जसले पाउँछ म उसलाई 200 रुपियाँ दिन्छु। अब ती केटाकेटी भाग दौड गरेर घडी खोज्न थाले, यता खोजे उता खोजे, कहीँ फेला पार्न सकेन। ऊ पनि हार मानिसकेको थियो कि सायद अब घडी भेटिँदैन। त्यतिकैमा एकजना बालक आएर भन्यो, अङ्कल मलाई एउटा मौका दिनुहोस्, म हजुरको घडी खोज्छु, तर एक्लै गएर खोज्न चाहन्छु। त्यो व्यक्तिलाई लाग्यो ठिकै छ नि त, फेला पार्यो भने त परिहाल्यो। जब त्यो बालक भित्र गयो, करिब 10-15 मिनटपछि हातमा घडी लिएर बाहिर आयो। सबै हैरान भए, यतिका मान्छेले यसरी खोज्दाखेरि नभेटेको घडी तैँले कसरी फेला पारी? त्यो बालकले भन्यो, जब म भित्र गएँ बिना कुनै आवाज म शान्त भएर केही बेर बसेँ। मैले घडीको आवाजतर्फ ध्यान केन्द्रित गरेँ। जब घडीको टिक टिक आवाज आयो दराज मुनिबाट, मैले त्यतातर्फ ध्यान दिएँ। जब म दराज मुनि गएँ, घडी त्यहीँ थियो, मैले घडी लिएर आएँ। त्यो व्यक्ति प्रसन्न भयो र उसलाई 200 रुपियाँ दियो। यो छोटो कहानीबाट के सिक्न सकिन्छ भने हामी यो भागदौडमा, हामी यो कोलाहलमा, कसैलाई सुनाउनमा, कसैबाट सुन्नुमा यति व्यस्त छौँ कि यो कोलाहलपूर्ण वातावरणले मान्छेको अन्तर हृदयको आवाजलाई बन्द गरिदिन्छ। यो भागदौड र प्रतिस्पर्धामा हामीले आफ्नो मनको आवाजलाई सुन्न सकिरहेका छैनौँ। केही समय तपाईँ आफूलाई शान्तिमा राख्नुहोस्, केही समय छुट्याएर आफैसँग समय बिताउनुहोस्, अरूलाई सुन्ने र सुनाउने समयबाट आफ्नो समय छुट्याएर आफैसँग कुरा गर्नुहोस्। तब यो शान्तिमा तपाईँले आफ्नो मनको आवाज सुन्नुहुनेछ। त्यो मनको आवाजले तपाईँलाई एउटा सही दिशा देखाउनेछ। कोइली आफ्नै भाषा बोल्छ, त्यसैले स्वतन्त्र रहन्छ। सुगा सधैँ अरूको भाषा बोल्छ, त्यसैले पिजडामा रहन्छ। हामीसँग सबै कुरो हुँदा हुँदै पनि खुसी नहुनुको कारण हो खुसी हुन खोज्नु। बाहिरको दुनियाँ चलाउनका लागि पैसाको जरुरत हुन्छ, तर भित्रको दुनियाँ चलाउनका लागि पैसाको जरुरत हुँदैन। स्वस्थ मन र स्वस्थ शरीरको जरुरत हुन्छ। त्यसैले हाम्रो जिन्दगीको सबैभन्दा महत्त्वपूर्ण हिस्सा भनेको हामी स्वयं आफू हो। त्यसैले आफ्नो ख्याल राख्नुहोस् अनि मात्र अरूको ख्याल गर्न सकिन्छ। Love and take care yourself always. Thank you.